सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री दुर्गा सप्तसती पाठ स्वाध्यायमा यहाँहरू सबै उपस्थित महानुभावहरूको स्वागत गर्दछु। सबैलाई प्रणाम छ। आजको स्वाध्यायमा दुर्गा सप्तशतीको नवौं अध्यायमा 10वां श्लोक हामीले अभ्यास गरिसकेका छौँ। अब आज 11वां श्लोकको आवृत्ति गर्नुहोला। निशुम्भो निशितं खड्गं चर्म चादाय सुप्रभम्
निशुम्भो निशितं खड्गं चर्म चादाय सुप्रभम्।
अताडयन्मूर्ध्नि सिंहं देव्या वाहनमुत्तमम्।
अताडयन्मूर्ध्नि सिंहं देव्या वाहनमुत्तमम्।
अब शुम्भ निशुम्भको देवीका साथमा युद्ध भएको वर्णन यहाँनिर छ। दुवैतिरबाट आआफ्ना शस्त्रहरूको प्रहार गरेको, धनुष बाण प्रहार गरेको अनि एक दोस्राका शस्त्रलाई आफ्ना शस्त्रका द्वारा काट्दै गरेको, नष्ट गर्दै गरेको यो अवस्थामा निशुम्भो निशितं खड्गम, निशुम्भले पनि निशितं खड्गम, निशित शब्द हो एकदमै धारिलो खड्गका द्वारा, अनि चर्म, चर्म भन्छ ढाललाई, ढाललाई चादाय त्यो लिएर, कस्तो ढाल थियो? सुप्रभम, ज्यादै तेजिलो, ज्यादै प्रभाले युक्त भएको यस प्रकारको खड्गका द्वारा अताडयन्मूर्ध्नि सिंहम, सिंहका शिरमा तलवारले प्रहार गर्यो। को सिंह? देव्या वाहनमुत्तमम्, भगवती देवीको श्रेष्ठ वाहन जो सिंह रहेको छ, सिंहका शिरमाथि निशुम्भले तलवारका द्वारा प्रहार गर्यो। ताडिते वाहने देवी क्षुरप्रेणासिमुत्तमम्
ताडिते वाहने देवी क्षुरप्रेणासिमुत्तमम्।
निशुम्भस्याशु चिच्छेद चर्म चाप्यष्ट चन्द्रकम्।
निशुम्भस्याशु चिच्छेद चर्म चाप्यष्टचन्द्रकम्।
ताडिते वाहने, वाहने ताडिते, आफ्ना वाहन सिंहका शिरमा प्रहार गरेको देखेपछि देवी भगवती देवीले क्षुरप्रेण आफ्ना क्षुरप्र नाम गरेको बाणका द्वारा, क्षुरप्रेण क्षुरप्रका द्वारा असीम उत्तमम निशुम्भस्य, जो निशुम्भको तलवार विशेष थियो, श्रेष्ठ तलवार थियो, त्यसलाई आशु चिच्छेद तुरन्तै आफ्ना क्षुरप्र नाम गरेको बाणका द्वारा नष्ट गरिदिनु भयो। चर्म च साथमा निशुम्भको ढाल पनि नष्ट गरिदिनु भयो। त्यो ढाल कस्तो थियो?
अष्टचन्द्रकम, आठवटा चन्द्र अङ्कित रहेका थिए। छिन्ने चर्मणि खड्गे च शक्तिं चिक्षेप सोऽसुरः।
छिन्ने चर्मणि खड्गे च शक्तिं चिक्षेप सोऽसुरः।
तामप्यस्य द्विधा चक्रे चक्रेण विमुखा गताम्।
तामप्यस्य द्विधा चक्रे चक्रेणाभिमुखा गताम्।
छिन्ने नष्ट भएपछि के के? चर्मणि खड्गे च, चर्मणि ढाल, खड्गे तलवार, तलवार र ढाल दुवै नष्ट भएपछि शक्तिं चिक्षेप सह असुरः, सह असुरः निशुम्भः शक्तिं चिक्षेप, शक्तिलाई प्रहार गर्दछ, यानि शक्तिले प्रहार गर्यो। ताम अपि अस्य द्विधा चक्रे, तामपि त्यो शक्ति जो प्रहार गरेको थियो त्यसलाई पनि, कसको शक्ति? अस्य निशुम्भस्य, त्यसको शक्तिलाई द्विधा चक्रे दुई टुक्रा बनाइदिन्। कसले? भगवतीले। कसरी? चक्रेण, चक्रका द्वारा। त्यो शक्ति कहाँसम्म आइपुगेको थियो? अभिमुखागतम, आफ्नै सामुन्ने आइपुगेको त्यो शक्तिलाई आफ्ना चक्रका द्वारा दुई टुक्रा गरिदिन्। कोपाधमातो निशुम्भोथ शूलं जग्राह दानवः।
कोपाधमातो निशुम्भोऽथ शूलं जग्राह दानवः।
आयातं मुष्टिपातेन देवी तच्चाप्यचूर्णय।
आयातं मुष्टिपातेन देवी तच्चाप्यचूर्णयत्।
निशुम्भः कोपाधमातः, निशुम्भ ज्यादै क्रोधित भयो। अब आफ्नो हतियार काटिदिएपछि क्रोधित हुने नै भयो। शूलम जग्राह दानवः, त्यो दानवले आफ्ना हातमा शूल लियो, त्रिशूल लियो अनि त्रिशूलले प्रहार गर्यो। आयातम मुष्टिपातेन, त्यो त्रिशूललाई आइरहेको देखेर मुष्टिपातेन देवीले आफ्ना मुट्काले नै, मुठीले नै तच्चापि अचूर्णयत, त्यो शूललाई के गरिदियो? अचूर्णय, चुरो चुरो बनाइदियो। आविध्याथ गदाम सोपि चिक्षेप चण्डिकां प्रति।
आविद्यातगदां सोऽपि चिक्षेप चण्डिकां प्रति।
सापि देव्या त्रिशूलेन भिन्ना भस्मत्वमागता।
सापि देव्या त्रिशूलेन भिन्ना भस्मत्वमागता।
अब आविध्याथ गदाम भनेको छ है। गदाम अथ आविद्य, उठाएर अर्थ पनि हुन्छ। गदालाई उठाएर गयो, तर आविद्याथको अर्थ अथ आविद्य, त्यसलाई माथि उठायो, फनफनी घुमायो, यो अर्थ। उठाउनु र घुमाउनु दुई अर्थ भए। त्यहाँनिर जो अर्थ लगाए पनि गदालाई उठायो वा घुमाएर, अब उठाएर प्रहार गर्नुभन्दा घुमाएर प्रहार गर्नुमा बढी जोरले प्रहार हुने भयो, घुमाएर प्रहार गर्नुमा ज्यादा बलपूर्वक जाने भयो। आविद्यात गदाम सपि, त्यो गदालाई उठाएर घुमायो, त्यसले त्यो घुमाएर चिक्षेप चण्डिकाम प्रति, त्यो गदाले देवीका प्रति आक्रमण गर्यो। सापि देव्या त्रिशूलेन सापि, त्यो गदालाई पनि देव्या देवीले आफ्ना त्रिशूलेन त्रिशूलका द्वारा भिन्ना टुक्रा टुक्रा गरेर भस्मत्वमा गता, एकदमै भस्म भयो। ततः परशुहस्तं त मायान्तं दैत्यपुङ्गवम्
हस्तं तमायान्तं दैत्यपुङ्गवम्।
आहत्य देवी बाणौघै रपातयत भूतले।
आहत्य देवी बाणौघैर्पातयत् भूतले।
ततः त्यसपछि त्यसको गदाको प्रहारलाई निस्तारण गरिसकेपछि परशु हस्तम अब हातमा उसले फर्सा लियो। को तम निशुम्भम आयान्तम दैत्यपुङ्गवम, दैत्यहरूमा श्रेष्ठ पुङ्गव भन्छ राजालाई, दैत्यराजलाई निशुम्भलाई आयान्तम आइरहेको देखेपछि आहत्य देवी बाणौघै, बाणौघै बाणौघै बाणको समूहका द्वारा प्रहार गरेर घायल गरेर अपातयत भूतले पृथ्वीमा ढलाइदिन् या पृथ्वीमा ढल्न पुग्यो। अब यहाँनिर आहत्य एकदमै मरेको भनेको छैन है, घाइते भएर पृथ्वीमा ढलेको छ भनेको छ, मूर्छालाई प्राप्त भएको छ। तस्मिन् निपतिते भूमौ निशुम्भे भीम विक्रमे
तस्मिन् निपतिते भूमौ निशुम्भे भीमविक्रमे।
भ्रातर्यतीव संक्रुद्धः प्रययौ हन्तुमम्बिकाम्।
भ्रातर्यतीव संक्रुद्धः प्रययौ हन्तुमम्बिकाम्।
तस्मिन् निशुम्भका बारेमा, निशुम्भ निपतिते भूमौ पृथ्वीमा लडेपछि खसेपछि निशुम्भे भीम विक्रमे, कस्तो निशुम्भ? एकदमै ज्यादा भयंकर पराक्रमवाला भीम विक्रमे, भयंकर पराक्रमवाला निशुम्भ पृथ्वीमा ढलेपछि भ्रातरी यस प्रकारको भाइलाई देखेर अतीव संक्रुद्ध ज्यादै क्रोधित भयो। अब त्यसले म त यस देवीलाई मारिदिन्छु भन्ने मनमा ठानेर प्रययौ हन्तुम अम्बिकाम, अम्बिकाम हन्तुम प्रययौ, अम्बिकालाई मार्न उद्यत भयो। स रथस्थ तथात्युच्चैर्गृहीत परमायुधैः भुजैरष्टाभिरतुलैर्व्याप्याशेषं बभौ नभ। स रथस्थ त्यो रथमा नै स्थित भएको छ, रथमा नै स्थित भएको रथस्थ तथा त्युच्चैर गृहीत परमायुधै। अब आफूले श्रेष्ठ श्रेष्ठ आयुधहरूलाई ग्रहण गरेको छ। अब उच्चै भुजैः अष्टाभि अतुलैः व्याप्य अशेषं बभौ नभ। अब यसका बारेमा हेर्नु कस्तो यहाँ वर्णन गरिएको छ। भुजै अष्टाभि एकदमै लामा लामा हात, त्यो पनि कति हात बनायो? 8 हात। शुम्भका बारेमा बताइँदैछ यहाँ। शुम्भ कस्तो? अष्टभुजा भएको, अनि कस्ता? एकदमै लामा लामा हात, विशाल हात, उच्च उच्च हात, अतुलै अतुलनीय यस्ता व्याप्य अशेषं बभौ नभ। बभौ यस्तो भयो, शोभित भयो। नभ अशेषं व्याप्य, आकाशलाई अशेष कहीँ बाँकी नराखेर, कति ठुला हात होला आफै लगाउनुहोस्, यो आकाशलाई नै ढाकिदियो। यस प्रकारको आफ्नो स्वरूप भएको त्यो शुम्भ तमायान्तं समालोक्य देवी शङ्खमवादयत्।
समायान्तं समालोक्य देवी शङ्खमवादयत्।
ज्या शब्दं चापि धनुषश्चकारातीव दुस्सहम्।
शब्दं चापि धनुषश्चकारातीव।
तमायान्तं समालोक्य तं शुम्भम् आयान्तं समालोक्य दृष्ट्वा, ती शुम्भलाई आफूतिर आइरहेको देखेर देवीले पनि आफ्ना तर्फबाट युद्धको उद्घोष गर्दै शङ्खम अवादयत, शङ्खलाई बजाउनु भयो। अनि शङ्खका साथमा शङ्ख बजाएपछि ज्या शब्दम चापि धनुष, धनुषको ज्या शब्द गर्नुभयो। ज्या माने प्रत्यञ्चा, प्रत्यञ्चाको यसरी लामो तान्ने, धनुष नराख्ने, बाण नराख्ने त्यसमा। हजुरले बुझ्नुभयो नि, प्रत्यञ्चाको टङ्कार भनेपछि धनुष हुन्छ नि, धनुषको डोरीलाई भन्छ प्रत्यञ्चा। अनि प्रत्यञ्चालाई जोडले तान्ने, त्यतिकै छोडिदिने, गरेर आवाज आउने, हैन? अब कस्तो आवाज होला, त्यस्तै होला। अब ज्या शब्दम चापि धनुष, अनि शङ्ख बजाउनु भयो, धनुषको प्रत्यञ्चालाई तानेर छोडिदिनु भयो, त्यसको पनि आवाज आकाशमा उठेर आयो। कस्तो आवाज? अतीव दुस्सहम, त्यसको शब्द पनि सहन नसकिने यस्तो भयो। पूरयामास ककुभो निज घण्टा स्वनेन च
पूरयामास ककुभो निजघण्टास्वनेन च।
समस्त दैत्य सैन्यानां तेजो वध विधायिन।
समस्तदैत्यसैन्यानां तेजोवधविधायिनाम्।
अनि यसैका साथमा निज घण्टा सोही आफ्नो घण्टा बजाउनु भयो। अब यहाँ शङ्खको ध्वनि, धनुषको प्रत्यञ्चाको ध्वनि, साथमा घण्टाको ध्वनि, यसले के भयो? पूरयामास ककुभो, ककुभा दिशाहरू सबै दशौं दिशाहरू पूरयामास, यो आवाजले त्यो ध्वनिले भरिए। त्यो कस्तो थियो? त्यो सुन्ने बित्तिकै दैत्य सेनाहरू डर मान्नेवाला थिए, हैन? डर मानेका थिए या उनीहरूलाई भयभीत गराउनेवाला त्यो शब्द थियो। यो सो चाहिँ भनौँ है, समस्त दैत्य सैन्यानां, समस्त दैत्य सैनिकहरूको तेजो वध विधाइन, के गर्नेवाला यो? जो उनीहरूको आफ्नो तेज थियो, ओज थियो, प्रभाव थियो, हामी यस्ता शक्तिशाली भन्ने त्यो तेजलाई, मनको दशालाई भनौँ न, तेज भन्नाले के हो? एक सामर्थ्य, म यसो गर्न सक्छु, त्यही मनलाई नष्ट गरिदिनेवाला, तेजलाई वध गरिदिनेवाला यस्तो त्यो शब्द रह्यो। ततः सिंहो महानादैः त्याजितेव महामदै
ततः सिंहो महानादैर्याजितेव महामदैः।
पूरयामास गगनं गां तथैव दिशो दश।
पूरयामास गगनं तथैव दिशो दश।
ततः सिंह महानादैः, सिंहले पनि जोरले गर्जना गर्यो। महानाद हुन जोरको गर्जना भयो। त्याजितेव महामदै। अब यसो भनिन्छ, इभ भन्नाले हात्ती, महामदै त्यसको माथिबाट मदको स्राव हुन्छ, यसो भन्छ। अब मद आएका बेलामा मद शब्द आफैमा मत्त गराउनेवाला, एकदम मदोन्मत्त भएका हात्तीहरू पनि सिंहको गर्जनाले ती परास्त भएर जान्छन्, भाग्छन्। त यहाँ त्याजिते इव महामदै, महामदले युक्त भएका हात्तीहरू पनि त्यहाँबाट भागेर जान्छन् या पराजित हुन्छन्। यस प्रकारको पूरयामास गगनम, सिंहको गर्जनाले गगनम पूरयामास आकाशलाई भरिदियो। गाम, गामको अर्थ के भयो? गाम माने पृथ्वीभरि त्यस्तो आवाज आयो। तथैव त्यस्तै दिशो दश, दशौं दिशालाई ध्वनिले भरिदियो। ततः काली समुत्पत्यो गगनं क्षाम ताडयत्।
ततः काली समुत्पत्य गगनं श्यामताडयत्।
कराभ्यां तन्निनादेन प्राक्स्वनास्ते तिरोहिताः।
कराभ्यां तन्निनादेन प्राक्स्वनास्ते तिरोहिता।
अझ आवाज के के का? शंखको आवाज, धनुषको प्रत्यञ्चाको आवाज, अनि यसका साथमा भगवतीले बजाउनु भएको घण्टाको आवाज, अनि यसैमा त्यो सिंहको गर्जनाको आवाज। अब यस्तै चारैतिर यो ध्वनि पुरा भरियो। यसै बीचमा अब यो ध्वनि त आप छँदैछ, यसै बीचमा ततः काली समुत्पत्य, समुत्पत्य माथि उफ्रेर, कसले? कालीले। गगनम कहाँ उफ्रेर? गगनम आकाशमा। यसो सम्झनुहोस् है, माथि आकाशमा उफ्रिनु भयो, तल झर्ने बेलामा दुवै हातले जोरले पृथ्वीमा हान्नुभयो। कुरा बुझ्नुभयो? माथि उफ्रेर आफ्ना हातले पृथ्वीमा हान्नुभयो। समुत्पत्य गगनम क्षाम अताडयत्, क्षाम पृथ्वीम, पृथ्वीमा अताडयत् जोरले हान्नुभयो। केले? कराभ्याम हातले। अब यो तन्निनादेन, यसबाट जो ध्वनि उत्पन्न भयो, अरे पहिलेका जो ध्वनि भनिएका ती त यसका सामुन्ने केही पनि रहेन। तन्निनादेन त्यसका ध्वनिले प्राक्स्वनाः ते प्राक्स्वनाः पहिले भएका ध्वनिहरू तिरोहिता, ती त हराए। अब पहिलेको ध्वनि याद रहेन, यो ध्वनि जोरको भयो। के को ध्वनि? माथि उफ्रेर पृथ्वीमा जोरले जो हान्नुभयो। कसले हान्नुभयो? कालीले। अट्टहासम शिवम शिवदूती चकार।
शिवदूती
तै शब्दैरसुरास्त्रेषु शुम्भः कोपं परं ययौ।
तैः शब्दैरसुरास्त्रेषु शुम्भकोपं परं ययौ।
अट्टहासम अशिवम शिवदूती चकार। अर्थ के भयो? शिवदूती अट्टहासम चकार। शिवदूती भगवती अम्बिकाले या भगवती चण्डिकाले जोरको अट्टहास गर्नुभयो। कस्तो अट्टहास गर्नुभयो? अशिवम, शिव होइन, कल्याणकारी अट्टहास होइन। अट्टहास कस्तो? अशिवम। के अर्थ भयो? शिवको अर्थ कल्याणकारी भयो, अशिवको अर्थ अकल्याणकारी। यस प्रकारको अट्टहास गर्नुभयो। तै शब्दैः असुराः त्रेषु, त्यो भगवती चण्डिकाको शिवदूतीको अट्टहासलाई सुनेर शब्दैः असुराः समस्त दैत्यहरू असुराहरू त्रेषु त्रसित भए, त्रसित भए, डराए। शुम्भ कोपम परम ययौ। तर शुम्भ ज्यादै रिसायो, अरे यो एक गर्जनाले तिमीहरू थरथर काप्ने, तिमीहरू डराउने, अनि यो डराएकोमा पनि शुम्भ क्रोधित भयो। दुरात्मन तिष्ठ तिष्ठेति व्याजहाराम्बिका यदा
दुरात्मन् तिष्ठ तिष्ठेति व्याजहाराम्बिका यदा।
तदा जयत्यभीतं देवैराकाश संस्थितै।
तदा जयत्यभीतं दैवैराकाशसंस्थितैः।
अब त्यसै बेला देवीले चेतावनी दिँदै भनिन्, दुरात्मा, हे दुष्ट आत्मा, तिष्ठ तिष्ठ, पर्ख पर्ख, रुक रुक है। व्याजहार अम्बिका यदा, जब अम्बिकाले यस प्रकार भन्नुभयो, तदा जय इति अभिहितम, तदा त्यसै बेला जय जय यस प्रकारले शब्द गुन्जिन लाग्यो। अरे यो शब्द कहाँबाट आयो जय जयको? देवै आकाश संस्थितै, आकाशमा स्थित भएका ती देवताहरू जय जयको शब्दले ध्वनि गर्न लागे, जय जयकार गर्न लागे। त्यो पछाडिका दुवै झ्याल बन्द गरिदिनुहोस् है। शुम्भेनागत्य या शक्तिर्मुक्त्वा ज्वालाति भीषणा
शुम्भेनागत्य या शक्तिर्मुक्ता ज्वालातिभीषणा।
आयान्ति वह्निकूटाभा सा निरस्ता महोल्कया।
आयान्ति वह्निकूटाभा सा निरस्ता महोल्कया।
अब हेर्नुस्, भगवतीले चेतावनी दिनुभयो, एकछिन पर्ख म तयार हुन्छु। शुम्भेन, अब शुम्भका द्वारा आगत्य या शक्ति, शुम्भले एक शक्तिको प्रहार गर्यो। मुक्त्वा ज्वालाति भीषण, जोरका ज्वालाहरू जलिरहेका, ज्वालाहरू उठिरहेका, यस प्रकारको आगै आगो भएको एउटा शक्ति प्रहार गर्यो। त्यो शक्ति आउँदाखेरि भगवती चण्डिकाले कुन प्रकारको देख्नुभयो? कस्तो? आयान्ति आइरहेको, वहनी कूटाभा, वहनी भन्नाले आगो, कूट भन्नाले पर्वत, अनि मानव एउटा आगोको पर्वतका समान तेज भएको यस प्रकारको शक्ति आइरहेको छ। यस प्रकारले देख्नुभयो। सा निरस्ता महोल्कया महाउल्कया, यो महाउल्काका द्वारा आफूले पनि एक ती तेजपुञ्ज, उल्का भन्नाले आगोको पिण्ड, उल्का के सम्झनु होला? आगोको पिण्ड, ज्योतिको पिण्ड, अब जस्तो होला त्यो त जान्नु नै भगवती हैन। एक आगोको पिण्ड आफूले पनि प्रहार गर्नुभयो। सा शक्ति निरस्ता, त्यो शक्तिलाई निस्तारण गर्नुभयो। सिंहनादेन शुम्भस्य व्याप्तं लोकत्रयान्तरम्
सिंहनादेन शुम्भस्य व्याप्तं लोकत्रयान्तरम्।
निर्घात निष्वनो घोरो जितवा नवनीपते।
निर्घात निस्वनो घोरो जितवान् अवनीपते।
अब चारैतिर कोलाहल मचेको छ। अब असुर सेनाको कोलाहल आफ्नो छ, मातृगणहरू शक्तिगणहरूको कोलाहल आफ्नो छ, अनि भगवतीका अनेक प्रकारका आयुधहरू, घण्टा आदि, प्रत्यञ्चा आदि, शङ्ख आदिको कोलाहल आफ्नोतिर छ। अनि यसै बीचमा जो काली भगवतीले गरेको धरतीमा यति ठुलो कोलाहल त्यो आफ्नो ठाउँमा छ। अब के हुन्छ भने जब आफूमा आइपर्छ, आफूले आफ्नो स्वरलाई जोरको बनाएर आफ्नो शक्ति मेरो पनि छ भन्ने एउटा बाहिर देखाउँछ के व्यक्तिले। अनि यहाँ शुम्भले पनि चारैतिर विपक्षीहरूका तर्फबाट यो चारैतिर शब्दै शब्द आइरहेको बेलामा सिंहनादेन शुम्भस्य, शुम्भ पनि त कम थिएन नि, अष्टभुजाले चारैतिरको आकाशलाई व्याप्त गरेको शुम्भ कमजोर थिएन। अनि एकदम जोरको सिंहनाद गर्यो। सिंहनादको अर्थ जोरको आवाज गर्यो। शुम्भस्य व्याप्तम लोकत्रयान्तरम, तीनै लोकका बीचमा यो व्याप्त भयो। लोकत्रय अन्तरम, अन्तरम बीचमा, तीनै लोकका बीचमा यो व्याप्त भयो। निर्घात निस्वनो घोरो जितवान अवनीपते। अब हेर्नु, यो जो असुरले जो आफ्नो शब्द जोरको गर्यो नि, अनि उतातिरबाट मातृगणबाट अरू शङ्खादिको जो आवाज आइरहेको थियो त्यसको प्रतिक्रियामा दिएको निर्घात निस्वनो घोरो, त्यो देवीको शब्दको प्रतिक्रियामा दिएको यो जो महानाद शुम्भको भयो, यसले घोरो जितवान अवनीपते, यो सबैका सम्राट शुम्भले आफ्नो जो महानाद एक अट्टहास जो गर्यो, सिंहनाद गर्यो, सबै ध्वनिलाई जितिदियो। यति जोरको शुम्भको प्रतिक्रिया रह्यो। कुरा त बुझियो होइन? पहिले भएका सबै ध्वनिलाई शुम्भको सिंहनादले जितिदियो। कहाँ पुग्यौँ हामी? नवौं अध्यायमा श्लोक नम्बर 27। शुम्भ मुक्ताञ्छरान् देवी शुम्भस्य तत् प्रहिताञ्छरान्।
शुम्भमुक्ताञ्छरान् देवी शुम्भस्तत्प्रहिताञ्छरान्।
मैले शुम्भस्य भने शुम्भस्तत् प्रहिताञ्छरान्।
शुम्भस्तत्प्रहिताञ्छरान्।
चिच्छेद स्वशरैरुग्रै शतशोथ सहस्रशः।
चिच्छेद शस्त्रैरुग्रैः शतशोऽथ सहस्रशः।
दुवैमा युद्ध भयो। यताबाट प्रहार गरिएका बाण आयुधहरू उताले काटिदिने, उताबाट प्रहार गरेका बाण आयुधहरू यताले काटिदिने, दुवैमा कमजोरी कहीँ देखिएन। दुवैतिरबाट एक आपसमा प्रहार र नष्ट गर्नेवाला काम भयो। अब हेर्नुहोस् है यसलाई कसरी यहाँ दिएको छ। शुम्भ मुक्तान शरान, शुम्भले छोडेका बाणहरूलाई देवीले नष्ट गरिदिनु भयो। शुम्भले पनि तत्प्रतिहतान प्रहितान, तत्प्रहितान देवीले प्रेषित गरेका शरान बाणहरूलाई शुम्भले काटिदियो। चिच्छेद माने काटिदियो। स्वस्वरै रुग्रै आफ्ना उग्र बाणहरूका द्वारा। अनि एकपटक आएका ती बाणहरू कति टुक्रामा व्याप्त भए? शतशः अधसहस्रशः। अनि ती बाणहरू अन्य अन्य आयुधहरू सयौं टुक्रामा विभाजित भए, हजारौं टुक्रामा विभाजित भए। ततः सा चण्डिका क्रुद्धा शूलेन भिजघानतम्।
ततः सा चण्डिका क्रुद्धा शूलेन विजघानतम्।
स तदा विहतो भूमौ मूर्छितो निपपात।
स तदा विहतो भूमौ मूर्छितो निपपातः।
शुम्भले जोरको गर्जना गर्यो अनि अनेकौं बाणहरूको प्रहार गर्यो। एक आपसमा बाणहरूको प्रहार गरिरहँदा ततः त्यसपछि सा चण्डिका, ती चण्डिका देवीले क्रुद्धा ज्यादै क्रोधित भएर शूलेन अभिजघान तम, तम शूलेन अभिजघान, तम शुम्भम शुम्भलाई शूलका द्वारा अर्थात् त्रिशूलका द्वारा प्रहार गर्नुभयो। स तदा अभिहतो भूमौ, अनि त्यसबाट अभिहत प्रहार गरिएको त्यो शुम्भ भूमौ मूर्छितो निपपात। अनि प्रहार यति जोरको थियो भूमिमा मूर्छित भएर ढल्न पुग्यो। ततो निशुम्भ सम्प्राप्य चेतनामात कार्मुकः।
ततो निशुम्भ सम्प्राप्य चेतनामातकार्मुका।
आजगान शरैर्देवीं कालीं केशरिणं तथा।
आजघान शरैर्देवी कालीं केशरिणं तथा।
अब शुम्भलाई प्रहार गर्यो, शुम्भलाई अचेतन अवस्थामा पुर्यायो त त्यो प्रहार गरिएका बेलामा शुम्भले पनि जोरले आवाज गर्यो होला। पक्कै पनि प्रहार गरिएपछि लड्ने बेलामा त अवश्य पनि आवाज गर्यो होला। अब यसबाट के भयो? ततः निशुम्भ चेतनां सम्प्राप्य, अनि निशुम्भलाई चेतना आयो। पहिले बेहोस भएको थियो, मूर्छा भएको थियो, अनि चेतना आउने बित्तिकै आतकार्मुक, कार्मुक केलाई भन्छ? आफ्नो धनुषलाई। कार्मुक भनेको धनुष, आत भनेको प्राप्त, आफ्नो धनुषलाई समात्यो अनि आफ्ना धनुषका द्वारा आजगान प्रहार गर्यो। केले? शरै बाणहरूका द्वारा। कसलाई? देवीम, देवीलाई प्रहार गर्यो। कालीम, कालीलाई प्रहार गर्यो। केशरिणम, भगवतीको वाहन सिंहलाई पनि प्रहार गर्यो। तथा त्यसै प्रकारले त्यसै कार्मुकका द्वारा, त्यो धनुषका द्वारा पुनश्च कृत्वा बाहुना मयुतं धनुजेश्वरं स्वरः
पुनश्च कृत्वा बाहूनां युतं धनञ्जयेश्वरः।
चक्रायुधेन दितिजस् छादयामास चण्डिकाम्।
चक्रायुधेन दितिजश्छादयामास चण्डिकाम्।
त्यो धनुजेश्वर दानवहरूको स्वामी, त्यसले अब कस्तो रमाइलो यहाँ दिएको छ हेर्नुहोस्। पुनश्च त्यसपछि कृत्वा बाहुनाम, आफ्ना बाहुनाम हातलाई गर्यो। कति गर्यो? अयुतम, एक अयुत भन्नाले 10,000 हात बनाइदियो राक्षसले। पहिलेवालाले त शुम्भले 8 बनाएको थियो, अष्टभुजावाला, यो 10,000 हातवाला भयो। अनि त्यसै बेलामा चक्रायुधेन दितिजः छादयामास चण्डिका। अनि साथमा अब 10,000 हात भए, पहिले त दुई हातले प्रहार गरिरहेको थियो, अब 10,000 भयो। अनि हातबाट चक्र छोड्दै गयो, छोड्दै गयो, छोड्दै गयो। त्यो दानवले छादयामास चण्डिका, चण्डिका भगवतीलाई चारैतिरबाट व्याप्त गरिदियो। छादयामास व्याप्त गरिदिनु, ढाकिदिनु। ततो भगवती क्रुद्धा दुर्गा दुर्गार्तिनाशिनी
ततो भगवती क्रुद्धा दुर्गा दुर्गतिनाशिनी।
चिच्छेद तानि चक्राणि स्वशरैः सायकांश्च तान्।
चिच्छेद तानि चक्राणि स्वशरैः सायकांश्च।
अब आफूलाई चक्रले अनि अर्को माथि कार्मुक भनेको छ, धनुषले पनि चक्रले पनि ढाकिदियो अनि साथसाथै बाणले पनि प्रहार गरिरहेको छ। ततो भगवती क्रुद्धा, यो सब देखेर भगवती क्रुद्धा रिसाउनु भयो। को? दुर्गा, भगवती दुर्गा। कस्ती दुर्गा? दुर्गार्ति नाशिनी, दुर्गा आरती नाशिनी, ठुलो ठुलो दुःखलाई पनि सहजै निपटारा गरिदिने, हैन? ठुलो पीडालाई पनि सजिलै नाश गरिदिने यस्तै दुर्गा भगवती। चिच्छेद तानि चक्राणि, अनि ती भगवतीले चिच्छेद त्यसलाई नष्ट गरिदिनु भयो। केलाई?
तानि चक्राणि ती चक्रहरूलाई स्वशरैः सायकांश्च आफ्ना बाणहरूका द्वारा, तान सायकांश ती असुरले प्रहार गरेका बाणहरूलाई पनि नष्ट गरिदिनु भयो। ततो निशुम्भो वेगेन गदामादाय चण्डिकाम्
ततो निशुम्भो वेगेन गदामादाय चण्डिका।
अभ्यधावत वै हन्तुं दैत्यसेना समावृतः।
अभ्यधावत दैत्यसेना समावृतः।
ततः त्यसपछि, त्यसपछि भन्नाले माथिको घटनालाई सम्झनुहोस् है। भगवती देवीले यहाँ नाम आयो दुर्गा, यहाँ भगवती दुर्गा देवीले निशुम्भले प्रहार गरेका बाणहरू र चक्रहरूलाई नष्ट गरिदिनु भयो। केले? स्वशरै आफूले प्रहार गरेका बाणहरूका द्वारा। ततः भन्नाले यसपछि है त, ततः त्यसपछि निशुम्भो वेगेन बडा शीघ्रताका साथमा वेगपूर्वक निशुम्भले पनि गदाम आदाय गदालाई धारण गरेर चण्डिकाम अभ्यधावत चण्डिकाका प्रति दक्रेर गयो। वै निश्चय पनि हन्तुम मारिदिन्छु भनेर। अब वाक्य मिलाउनु होला है। त्यसपछि चण्डिका देवीलाई मारिदिन्छु भनेर हातमा गदा समातेर चण्डिकाप्रति दक्रेर गयो। साथमा दैत्य सेना समावृत, समावृत चारैतिरबाट घेरिएको, केका द्वारा? दैत्य सेना, दैत्य सेनाका द्वारा चारैतिर घेरिएको त्यो निशुम्भ अब त म देवीलाई मारिदिन्छु भनेर के गर्यो? गदाम आदाय अभ्यधावत, गदा हातमा समातेर दखरेर गयो। तस्या पतत एवाशु गदाम चिच्छेद चण्डिकाम
तस्यापतत एवाशु गदां चिच्छेद चण्डिका।
खड्गेन शितधारेण स च शूलं समादधे।
खड्गेन शितधारेण स च शूलं समादधे।
अब तस्य आपतत एवासु गदाम चिच्छेद चण्डिका, अब त्यसको गदा हातमा लिएर आयो, आइरहेको त्यसलाई देखेर आसु गदाम चिच्छेद गदालाई नष्ट गरिदिनु भयो। के का द्वारा? खड्गेन। अब माथिल्लो श्लोक तल्लोमा जोडिएको छ है। के का द्वारा? खड्गेन, खड्गका द्वारा। कस्तो खड्गेन? शीतधारेण, एकदमै तेज चम्किलो धारिलो खड्गका द्वारा निशुम्भको गदालाई नष्ट गरिदिनु भयो। स च त्यसले पनि शूलम समादधे, निशुम्भले शूल हातमा समात्यो। शूलहस्तं समायान्तं निशुम्भ ममरार्दनम्
शूलहस्तं समायान्तं निशुम्भमरार्दनम्।
हृदि विव्याधशूलेन वेगाविद्धेन चण्डिका।
हृदि विव्याधशूलेन वेगाविद्धेन चण्डिका।
शूलहस्तं निशुम्भं समायान्तं दृष्ट्वा, आफ्ना हातमा शूल समातेर दक्रेर आइरहेको निशुम्भलाई देखेर, को हो निशुम्भ? अमरार्दनम, अमरार्दनम, अमर माने देवताहरूलाई दुखी गराउनेवाला, पीडा दिनेवाला यस प्रकारको यो निशुम्भ। त्यस बेला सम्झनु भयो होला, देवतालाई पीडा दिनेवाला यही हो। हृदय विव्याध से शूलेन वेगा विद्धेन चण्डिका, एकदम जोरको प्रहारले हृदय विव्याध आफ्ना त्रिशूलका द्वारा त्यसको हृदयलाई भेदिदिनु भयो। आफ्नो शूलका द्वारा, त्रिशूलका द्वारा त्यसको हृदयमा प्रहार गर्नुभयो। भिन्नस्य तस्य शूलेन हृदयान्निःसृतो परः।
भिन्नस्य तस्य शूलेन हृदयान्निःसृतो परः।
महाबलो महावीर्यस्तिष्ठेति पुरुषो वदन्।
महाबलो महावीरस्तिष्ठेति पुरुषो वदन्।
अरे त्यसको हृदयमा त्रिशूलले प्रहार गर्ने बित्तिकै जब त्रिशूलले त्यसको हृदय वेदन भयो, यानि कि विदीर्ण भयो, भिन्नस्य तस्य शूलेन हृदय, त्यहाँसम्म त्यो गर्न साथ अब हृदयमा आफ्नो मुटुमा नै त्रिशूलको प्रहार लागेपछि प्राणान्त हुने निश्चित भयो। त्यसै बेला निःसृतः अपरः, त्यस्तै अर्को बाहिर निस्केर आयो। अब त्यो अर्को रूपमा बाहिर आयो, त्यो शरीरमा बिग्रेको हो, अर्को शरीर धारण गर्यो। महाबल महावीर्य, एकदम ज्यादा महाबली, महावीर्य, मनको भित्रको सामर्थ्य पनि त्यत्तिकै भएको। तिष्ठेति पुरुषो वदन्, रुक रुक म आइरहेको छु पर्ख, म आइसके बाहिरबाट, भित्रबाट, बाहिरबाट भन्दै भित्रबाट म आइसके। तस्य निष्क्रामतो देवी प्रहस्य स्वनवत्ततः।
तस्य निष्क्रामतो देवी प्रहस्य स्वनवत्ततः।
शिरश्चिच्छेद खड्गेन ततोषावपतत भुवि।
शिरश्चिच्छेद खड्गेन ततो सावपतद्भुवि।
तस्य निष्क्रामतः, अब भर्खरै बाहिर निस्क्यो अर्को रूपमा, त्यही रूपमा, अनि बाहिर निस्किने बित्तिकै चेतावनी चुनौती दिन थाल्यो। देवी प्रहस्य स्वनवत्तदा, स्वनवत हाँस्नु भयो, देवी हाँस्नु भयो, तर हाँसो कस्तो अनि जोरको अट्टहास जस्तो, अहिलेको हाँसो व्यङ्गवाला हाँसो दियो। ततः तुरन्त ढिलो गर्नु भएन, शिरश्चिच्छेद, तत्कालै शिर अलग गरिदिनु भयो। केले? खड्गेन, खड्गका द्वारा। ततः असौ असौ अपतत भुवि, असौ यो जो भित्रबाट निस्केको जो निशुम्भ थियो त्यो अपतत भुवि, पृथ्वीमा ढल्न पुग्यो। ततः सिंहश्चखादोग्रं दष्ट्राक्षुण्ण शिरोधरान्।
ततः सिंहश्चखादोग्रं दष्टाचूर्णशिरोधरान्।
असुरास्तास्तथा काली शिवदूती तथा परान्।
असुरास्तथा काली शिवदूती तथा परान्।
त्यो देवीका खड्गले त्यसको शिरको टुक्रा हुने बित्तिकै हेर्नु, ततः सिंह च खाद उग्रम दष्ट्रा, त्यो शिर अलग हुने बित्तिकै सिंहले समातेर के थाहा अझ जोडिन्छ कि यसको भरोसा भएन, तुरन्त के गर्यो, खान लाग्यो। दष्ट्रा क्षुण्ण शिरो धरा, त्यसको शरीर त्यसको शिर आफ्ना नङका प्रहार गरेर त्यसलाई त्यो वाहन सिंहले खान लाग्यो। असुरांस तान तथा काली, तथा भन्ने बित्तिकै माथिको प्रसङ्ग जोडिएर आउँछ है। त्यस्तै कालीले पनि अन्य अन्य असुरहरूलाई खान लागिन्। अब शिवदूती ती चण्डिका के बाँकी राख्नुहुन्थ्यो? शिवदूती तथा परान, तथा परान तथा तथैव प्रकारेण अपरान असुरान शिवदूती, शिवदूतीले खान लागिन्, यानि कि भक्षण गर्न लागिन्। पौमारी शक्ति निर्भिन्ना केचिन्येषुर्मासुरा।
कौमारी शक्तिनिर्भिन्ना केचिन्नेषु
ब्रह्माणि मन्त्रपूतेन तोये नान्ये निराकृता।
ब्रह्माणि मन्त्रपूतेन त्वयिनान्ये निराकृता।
अब यसैका साथमा अन्य मातृ शक्तिहरू पनि आफ्नो कार्य गर्नमा संलग्न हुनुहुन्छ। कौमारी देवीले शक्ति निर्भिन्न आफ्ना शक्तिका प्रहारका द्वारा के चिन्नेसुर महासुरा, अनेकानेक महासुरा ठुला ठुला राक्षसहरू त्यहाँ नेसु नष्ट भए। अनि साथमा ब्रह्माणी देवीले के गर्नुभयो? अब उनका हातमा त हतियार केही छैन, कमण्डलु छ, कमण्डलुमा जल छ। ब्रह्माणी मन्त्रभूतेन तोयेन अन्य निराकृता, जहाँ जहाँ छर्नुभयो ती सब राक्षसहरू शक्तिहीन भएर भागे। अब के गर्नु, शक्ति छैन, ताकतै छैन, अब युद्ध कसरी गर्ने? शक्ति कहाँ कहाँबाट उत्पन्न हुन्छ? बाहिरबाट शक्ति उत्पन्न हुन्छ, अनि भित्रको एक सामर्थ्य हुन्छ, अनि एउटा मनको शक्ति हुन्छ। मन के हारे हार है, मन के जीते जीत। मनबाट हारे त भागे, अब हामी लड्न सक्दैनौँ। त्यो सब के का प्रभावले भयो? कमण्डलुबाट जो मन्त्रले युक्त भएको जलको अभिसिञ्चन भयो, ब्रह्माणीले त्यही काम गर्दै गए। राक्षसहरूका शिरमाथि जलको कमण्डलुको जलले अभिसिञ्चन गर्दै गरे। ती सबै राक्षस जसको यहाँ पर्यो ती सबै निराकृता, त्यहाँबाट भागेर गए, युद्धलाई छोडेर गए। माहेश्वरी त्रिशूलेन भिन्ना पेतुस्तथा परे।
माहेश्वरी त्रिशूलेन भिन्ना पेतुस्तथा परे।
वाराही तुण्डघातेन केचित् चूर्णीकृता भुवि।
वाराही तुण्डघातेन केचित् चूर्णीकृता भुवि।
अनि माहेश्वरी भगवतीले के गर्नुभयो? उहाँसँग के छ? त्रिशूल छ। त्रिशूलले अनि प्रहार गर्नुभयो। भिन्न प्रहार गरिएका तथा अपरे अन्य अन्य राक्षसहरू पेतु त्यहाँ पृथ्वीमा ढल्न पुगे या मृत्युलाई प्राप्त भए। वाराही तुण्डघातेन आफ्ना थुतुनोद्वारा मुखकाद्वारा प्रहारले केचित कोही कोही राक्षसहरू चूर्णीकृता भवे। अब त्यो बाराहको थुतुनो मुख कति बलियो हुन्छ, यसरी मुखले जोडले घर्षण गरेमा पृथ्वीमा खाल्डो पारिदिन्छ, भुइँमा खाल्डो पारिदिन्छ। अनि त्यो त्यहाँनिर अन्य अन्य राक्षसहरूलाई चूर्णीकृता भुवि, अब एकदम चुरो चुरो भएर जसलाई आफ्नो थुतुनोद्वारा प्रहार गर्नुभयो बाराही भगवतीले ती सबै चूर्णीकृता, ती सबै नष्ट भएर पृथ्वीमा ढल्न पुगे। खण्डम खण्डम च चक्रेण वैष्णव्या दानवाकृता।
खण्डं खण्डं च चक्रेण वैष्णव्या दानवाकृता।
वज्रेण चैन्द्री हस्ताग्र विमुक्तेन तथा परे।
वज्रेण चैन्द्रिहस्ताग्रविमुक्तेन तथा परे।
त्यस्तै वैष्णवी देवीले वैष्णव्या चक्रेण खण्डम खण्डम च दानवाकृता, अनि वैष्णवी शक्तिका द्वारा आफ्ना चक्रका द्वारा सबै दानवहरूलाई खण्ड खण्ड गरिदिनु भयो। वज्रेण चैन्द्री हस्ताग्र विमुक्तेन तथा परे, ऐन्द्री देवीका हातबाट छुटेको जो वज्र छ, कुलिस छ, त्यसले त्यो छुट्न साथ अपरे अन्य अन्य ती राक्षसहरू नष्ट भए। केचिद विनेशुरसुराः केचिन्नष्टा महाहवा।
केचित् दिनेषु सुरा केचिन्नष्टमहाहवा।
भक्षिताश्चापरे काले शिवदूती मृगाधिपै।
भक्षिताश्च परे काली शिवदूती मृगाधिपे।
अब केचिद, अब कोही कोही विनेशु असुराः, असुरहरू नष्ट भएर गए, कोही असुर नष्ट भए। केचित् नष्ट भए महाहवात, कोही त्यहाँबाट भागेर गए। भक्षिता कसैलाई अपरे कोही कोहीलाई भक्षण गरे। कसले? काली, काली भगवतीले, शिवदूती अम्बिकाले, मृगाधिपै सिंहले, यी सबैले भक्षण गर्दै असुर सेनालाई नष्ट गर्न लागे। ओम जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये निशुम्भ उद्धारो नाम नवमो पारायण। ॐ ऐं ह्रीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सा मा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँको उपस्थितिका लागि साधुवाद। अब हामीले भोलि यसै बेला भेट गर्नेछौँ। आजका लागि शुभ दिन, सबैमा प्रणाम।